मेरो भाग अब म टिभी कोठा गएँ।
म्याथमा अलिकति के हो?
उहाँहरू बसेर खानुहुन्छ। अनि हे गाइस, सन्चै हुनुहुन्छ हजुरहरू? स्वागत छ हजुरलाई हाम्रो रैला फ्यामिली ब्लग्समा। आज के हो भने आज चाहिँ हो साउने 15 खिर खाने दिन। सबै साथीहरूलाई ह्याप्पी साउने 15। म चाहिँ भर्खर हेटौँडादेखि घर आइपुगेको, भाइ पनि आउँदैछ। भाइ चाहिँ फ्लाइटमा आउँदैछ, भाइको प्लेन चाहिँ उडिसक्यो अरे। अब बाबा पनि एयरपोर्ट गइसक्नुभयो, सिमराको एयरपोर्ट लिन चाहिँ। अनि म घर आउँदा चाहिँ मम्मीले खिर पुरी तरकारी अरू के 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 पकाइसक्नु भएको रहेछ होइन। अनि अब भाइ र बाबा आइसकेपछि हामी पनि खान्छौँ। त्यही हो, मेरो घरमा के के पाकेको छ। अब खिर पुरी त अभियसली कम्पलसरी नै भइ नै हाल्यो, आज खिरपुरी खाने दिन हो भनेपछि चाहिँ के के पाकेको छ म हजुरलाई अहिले देखाउँछु ल। हाम्रो चाहिँ यहाँ मम्मीले खिर पकाउनु भएको छ, यहाँ चाहिँ आलुको तरकारी हो, यहाँ चाहिँ पुरी छ, यही हो।
अहिले चाचाको
यसले चाहिँ के चोरेको?
त्यो चाउचाउ रहेछ यो काका
कुन चाचा? हाम्रो चाहिँ यहाँ आज 13 दिने काम भइरहेछ यहाँ साइडको छिमेकीको।
के भइरहेको त्यहाँ हेर्न, भोजमा छुट्टै चटपटे चलिरहेको
चटपटे कहाँ? यहाँ चाहिँ भोज भइरहेछ। मेरो भाइको उभ्ने स्टाइल चाहिँ हेर्नु है साथीहरू, यहाँ कसलाई औला ठर्याएको?
पुच्चीलाई
अब भाइलाई जिस्काइरहेछ त्यो फुच्चीले। ल मम्मी कहाँ जानुभयो? खाऊँ न त अब।
भइगयो, चराइयो।
मम्मी कसलाई चराएको? पितृलाई?
पितृलाई, कुलपुरुष देवतालाई, भगवान्लाई, सबैलाई चढाएर खानुपर्छ।
यस, चढाएर खानुपर्छ अरे। मम्मीले यहाँ चढाउँदै हुनुहुन्छ।
आज साउन 15 गते, असार 15 गते दही चिउरा आँप, साउन 15 गते खिरपुरी, अनि भगवान्लाई पितृलाई सबैलाई सम्झेर छुट्याएर खानुपर्छ।
ल यो चाहिँ हामीहरूको पितृ भगवान् सबैलाई छुट्याएको भाग। ल
हेटौडाबाट आयो अनि पकाउन पनि जाँगर लाग्यो।
मम्मीले चाहिँ पितृलाई छुट्याइसक्नुभयो। अब यहाँ घरको एउटा बाँदर छ हाम्रो, त्यसलाई दिँदै हुनुहुन्छ। त्यसलाई चाहिँ भोक लाग्यो अरे काठमाडौँबाट आउने बित्तिकै। त्यो बाँदरको अनुहार देखिसक्नु होला हजुरहरूले। त्यो बाँदरलाई हेर्नुहुन्छ हजुरले, पख्नु।
यो चाहिँ के ल्याउनु भयो?
बारीको साग ल्याउनु भयो हाम्रो बुवाले चाहिँ। बारीको साग हो बुवा, हाम्रो बारीमा यति यति साग निस्किन्छ।
यो के हो?
मम्मीले चाहिँ त्यहाँ जानुभयो।
दुईटा पुरी मात्र खाऊँ,
होइन, खाऊ न अझ पनि।
यो लोभीलाई त जति दिए नि पुग्दैन।
आलु दम दुईटा पुरी मात्र खाऊँ।
अब हामी पनि खान्छौँ। यता हेर, अब म यति धेरै खिर खान्न मम्मी।
खाऊ न,
नै नै नै, आधै निकाल्नु, आधा। म त खानै सक्दिनँ। मलाई त एउटा पुरी ठिक छ, त्यो बाँदरलाई दिनु। निकाल्नु भएको अरे एक चम्ची। बुवा सबैलाई विस गर्नु ह्याप्पी साउने 15।
ह्याप्पी साउन
हामी चाहिँ खिरपुरी खाने। अब म त ठुलो चम्ची लिएर आएँ।
खाऊ न त।
नै ल, यो चाहिँ मेरो भाग।
ल लैजाऊ,
हजुर बुवालाई ल, यो चाहिँ मेरो भाग।
म ल्याइरहेको छु।
अब म टिभी कोठा गएर खान्छु। अब हामी खान्छौँ।
हजुर, कसरी गर्नु त?
यो चाहिँ बुवाको भाग हो, यो चाहिँ मेरो भाग। यहाँ चाहिँ यो खाइरहेछ। कस्तो छ? मिठो छ? मैले पकाएको।
छैन, त्यो चाहिँ मिठो लागिरहेको
हजुर,
हामी चाहिँ यहाँ चाहिँ यसले आफ्नो बेस्ट फ्रेन्डको भिडियो हेर्दैछ, अनि सुनाएको।
के त जौले
ल अब हामी खान्छौँ। गरिदिनु।
ह्याप्पी साउने 15 ल।
मेरो यहाँ भाइलाई चाहिँ खाना मात्र हतार छ।
खाने भैया
हो।
खाने भए आउनु, कसलाई बोलाएको? ल म पनि खान आउँछु।
खाने।
इङ्ग्लिसमा अलिकति के हो?
होइन, मैले भिडियोको लागि पो खाएको थियो, नत्र त कहाँ।
आत्तिहाल कि के हो है?
तेरो त मुखै देखेन, रातो बोतल हटा न।
अगाडि परे। ए
बुवाले के चिनी हालेर झिकिदिनु भएको थियो?
होइन।
चिनी के?
48, 50 नै आएको
ल साथीहरू खायौँ ल हामीले।
यो ड्रइङ पनि आफैले बनायो
यसमा चाहिँ जिकेमा चाहिँ 50 नै आयो।
इङ्ग्लिसमै?
हामी चाहिँ घर अगाडिको फिल्डमा आएको। हँ
मन्त्राजीसम्म छ
यो छैन
किनी हिजो,
यस्तो कहाँ? त्यही
मतलब यस्तो त नै, तर यस्तै कलरको।
ए स्काई ब्लू। यो त मन्ता दिदीको छुटेको। मम्मीलाई बोलाऊँ न, मम्मीको टोली त जुन गलीमा गए पनि भेट्ने कम्पलसरी हो। यहाँ चाहिँ हाम्रो घर अगाडिको फिल्ड हो। कहाँ छ? ओ यस्तोमा नजा। ए अब कस्तो राम्रो देखेको भ्यू आएछ त, कस्तो राम्रो देखेको आकाश हेर्न।
यो चाहिँ हाम्रो घर अगाडिको फिल्ड हो। मम्मीको चाहिँ टोली त्यहाँ भेटेर भाइ कुर्दैछ। त्यही हो। पख्नु ल, मम्मीलाई लिएर आउँछौँ। हँ
वहीँबाट घर हो।
मम्मी मम्मी
त्यो बिर्से पनि हामीले विद्यालय आउनु थियो, छैन याद।
भाइले चाहिँ मम्मीलाई जिस्काइरहेछ, मम्मी त्यहीँबाट घर फर्किनुहुन्छ, आउनु न यहाँ भनेर चाहिँ।
उहाँ जोसँग कुरा गरेँ उहाँ पनि यहीँदेखि घर।
होइन, उहाँहरू त त्यही साइडको हो, आज त्यहाँ साइडमा जे छ नि त्यहीँ आउनु भएको छ। बाबु दुई शब्द।
दुई शब्द।
सानो सानो स्कुल पढ्दा यो यस्तो क्लियर हुन्थ्यो है, अहिले त यहाँ घाँस पात यस्तो ठुलो ठुलो। पहिला बाबु हामी तँलाई याद छ, हामी यहाँ त्यो खेल्थ्यौँ, त्यो के लुकीडुम
यसलाई यहाँ
छे के गरे हामी यहाँ पहिला लुकीडुम अनि त्यो पन्डुबी कि पानी कि के भन्छ नि, यहाँदेखि त्यो के के गर्छ के के गर्छ, यसलाई काम पाउँदैन, गरे गरे गर्छ मम्मी।
हेर यहाँ हेर यहाँ
अब मम्मीलाई नलिएर नै हामी यहाँ घुम्छौँ। कस्तो राम्रो देखेको कि त्यो पिङ्कको एरिया, ओ my God, कस्तो राम्रो देखेको हेर्न। बच्चाहरूले खेल्दा खेल्दै एकअर्कालाई त्यहाँ के भन्छ निमुट्न लागिसक्यो। यहाँ बच्चा बुच्चीको चाहिँ रमाइलो छ फेरि। मम्मी अहिले फ्रीमा खेल्छ नि यिनीहरूले।
आमा होइन पैसा
त्यो एरिया हेर्न कस्तो राम्रो देखेको के, जानु त
राति बत्ती बल्छ तर आज बाल्छ कि
त्यो को छ त्यहाँ त्यत्रो
जानु त हजुर उता जानु त, कस्तो राम्रो देखेको।
त्यो छ कसले घुमाइरहेको छ त्यत्रो?
त्यहाँ मान्छे नै छैन, आफै घुमिरहेछ। म मम्मी भाइ चाहिँ विद्यालय घुम्न आएको। यो हाम्रो घर अगाडिको फिल्ड हो, यसलाई चाहिँ विद्यालय भनिन्छ। हुन चाहिँ सिद्धेश्वर मन्दिर एरिया हो, तर हामीले चाहिँ विद्यालय विद्यालय भन्छौँ बच्चीदेखि। यही हो। यहाँ चाहिँ जम्प लगाएको थियो क्या अरे, त्यो जम्पिङ गर्ने अहिले चाहिँ निकालिराखेको छ। यो चाहिँ खोइ बच्चाहरूको के हो। यो एरिया चाहिँ मलाई एकदम मन पऱ्यो कि, यो आकाश यस्तो राम्रो देखेको। सोमबारदेखि स्टार्ट गर्छ अरे, अहिले त स्टार्ट गर्दैन। यो चाहिँ उहाँहरूको टेन्ट हो क्या अरे, यो पिङहरू जसले जसले लाउनु भएको नि उहाँहरू बसेर खानुहुन्छ। अनि ल हाम्रो घर त यहाँबाट देखिँदैन, रुखै रुख छ, हाम्रो घर देखिँदैन होला यहाँदेखि, त्यो आँपको रुखले छेकिन्छ हाम्रो घर। सो यही हो। त्यो पनि लगाएको रहेछ यो डिस्को भन्ने। अनि रमाइलो छ जे होस्, फिल्ड अगाडि घर हुनु पनि रमाइलो नै हुँदो रहेछ। तर हाम्रो घरदेखि चाहिँ देखिँदैन कि, त्यो रुखहरूले छेकिन्छ, तर रमाइलो छ जे होस्। त्यहाँ कस्तो राम्रो देखेको झिलिमिली, बेलुका बेलुका चाहिँ राम्रो देखिन्छ। अझ राति भएपछि राम्रो देखिन्छ, तर धेरै राति भएपछि हामीलाई आउन दिनुहुन्न कि बाबाहरूले यता विद्यालयमा, किनकि यहाँ रुखै रुख छ नि त, त्यही भएर अहिले नै आएको। कस्तो राम्रो देखेको झिलिमिली। हामी उल्टो घुमेनौँ।
अनि यसरी एक राउन्ड घुम्ने अनि फेरि मन्दिर छिर्ने अनि
भोलि मेरो कालुको बर्थडे साथीहरू, कालुले भोलि पार्टी दिन्छ।
हामी बाटै ऊ अगाडि मम्मीको अर्को टोली आइरहेको छ हेर न।
घुम्दै त टोली आइरहनु।
ओहो, हाम्रो मम्मीको जता गयो त्यतै टोली भेटिन्छ। फेरि टोली भेटिन्छ, यस्तो सिरियस कुरा गर्नुहुन्छ नि आमामा, के के न भयो जस्तो। फेरि हेर्नु त सिरियस। भाइ चाहिँ यहाँ छ। मम्मीको गफ अहिले सकिँदैन। मम्मीसँग हामी 1 घन्टा भनेर हिँड्यो भने 5 घन्टा ठ्याक्क लाग्छ के, किनकि मम्मीलाई छिन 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 गल्ली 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 गल्लीमा मान्छेहरू भेटिन्छ। यहाँ चाहिँ पहिला हामी बच्चा हुँदा कति धेरै आउँथ्यौँ बास्केटबल खेल्न, अहिले चाहिँ अब अहिले धेरै चेन्ज गरेको छ। पहिला यहाँ बस्ने ठाउँ थियो, अहिले चाहिँ बस्ने ठाउँ पनि खोइ भाँचिदिएको रहेछ। उता त्यहाँ एउटा भाइ बसेको छ नि, हो त्यस्तै गरी बस्ने ठाउँ थियो यहाँ, कुर्सी जस्तो सिमेन्टको बनाएको हुन्छ नि त्यस्तो थियो। अहिले चाहिँ के हो के हो चेन्ज भएको पुरै। यहाँ चाहिँ किन टेन्ट लाग्यो नि भित्र?
मामा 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 ए मामा,
मामा नमस्ते रे।
दर्शन मामा,
ए लड्नुवाला मामा,
मामा दर्शन।
ओइ मामा।
ए अया, यसले फेरि झन्डै खस्नु भएन मामा।
म कहाँ खस्नु दिन्छु मामालाई? मामाको गोजी।
यी छाली छ यहाँ, तर खान्छ तर।
अहिले उता जानु छ अनि
ल ल साथीहरू, हाम्रो चाहिँ खिरपुरी हामीले खाइसक्यौँ।
म त जानु।
मैले चाहिँ अझै खाँदैछु किनकि मलाई एकदम मिठो लागेर म अझै खाँदै नै छु खिरपुरी। अनि अब हाम्रो भिडियो मन परेछ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ बढाइदिनु, हाम्रो सब्सक्राइब चाहिँ अहिले खोइ 60 कि कति जति पुगिसकेको छ। प्लिज हाम्रो सब्सक्राइब चाहिँ बढाइदिनु। त्यति हो। मेरो भाइ चाहिँ त्यहाँ छ, बाई बाई गर। ल साथीहरू, आजलाई यति नै, अब भेट्नेछौँ अर्को भिडियोमा। Bye bye.